जानकारी गराइदिनु होला हजुरहरूले।
हिजोको टोली आउनु पऱ्यो त अलिअलि।
गन्न आयो, कसैले खाया थाहा भयो भने कारबाही धरौँ।
कर त्यो खारिज गर्नलाई पैसा हामी लिन्छ, खारिज गर्न जाने, लाइन खारिज गर्न जाने। हजुर हजुर नाइ हिजो
मिलाउनु त।
विभिन्न खालका अब मेला पर्वहरू आउँछन्, यसले चाहिँ विभिन्न खालका घटना पनि घटेका छन्। त्यसकारण चाहिँ यसलाई निर्मूलै गर्ने लागेका छौँ। यसको लागि
अरू खाने मासु
अरू केही पेसा व्यवसाय गर्दाखेरि पनि अरू के गर्नु
जमानामा छोडेको थिएँ मैले त।
जानकारी गराएको।
एकदम मैले भने नि, आजको तिनवटा वडा छ, तिनवटा वडा यो अनि एबिसिडी जता हेर्नुहुन्छ होइन, म पनि एउटा भोटर साउ हुँ, ठिक छ, त्यो हेर्न पाउनु हुने भयो।
विभिन्न कुरा बिग्रिया हुँदैन। एउटा स्वस्थ समाज निर्माण गर्नका लागि गरेका उद्देश्य
गुड, एकदम राम्रो, एकदम राम्रो।
र अहिलेसम्म म आजसम्म मेरो चाहिँ यति वर्षको उमेर भयो, मैले चाहिँ मेरो आफ्नो रिडिङमा यो पालिका ठुला चाहिँ डिलरवालाको के छ थाहा छैन। यहाँको
मदिराहरू चाहिँ रक्सीहरू खानेदेखि लिएर होइन, त्यसलाई चाहिँ मदिरा चाहिँ उत्पादन गर्नेदेखि लिएर मदिरा चाहिँ बेच्नेदेखि लिएर चाहिँ यो सबै काम चाहिँ यसले चाहिँ निषेध गरिएको छ भनेर चाहिँ निर्णय भएको छ होइन। यस विषयमा चाहिँ तपाईँको भनाइ के छ?
यो ठिक हो, मदिरा सेवनले गर्दाखेरि कतिपय मान्छेहरूको अब जीव धन लगायत धेरै कुरामा अलिकति बाधा हुन्छ, तर कार्यान्वयन गर्ने कुरामा अलिकति गाह्रो छ। यो कार्यान्वयन गर्नको लागि सबै आम नेपाल यहाँको स्थानीय जनता लगायत सबै कर्मचारी, प्रहरी, सबै सत्ता सरकार, यहाँको स्थानीय सरकार सबैको अलिकति केही भयो भने यसलाई कार्यान्वयन ल्याउन सहज छ। नत्र अब त्यो भनेर मात्रै गाह्रो छ, भोलि गएर अब कार्यान्वयन भयो भने यो त धेरै राम्रो कुरा हो। त्यसले गर्दाखेरि मान्छेलाई अब अलिकति आफ्नो जीवनलाई केही उच्च गर्न सक्छ, सकिन्छ। केही न केही भयो भने यो निषेधित भयो भने यसको लागि हामी सहयोग समर्थन गर्न सक्छौँ। जानकारी
जानकारी गराएर अथवा चाहिँ मदिरा खानु हुँदैन, मदिराले चाहिँ हामीलाई चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ नकारात्मक असर पार्छ भन्ने हिसाबले चाहिँ तपाईँले गाउँ समाजलाई चाहिँ एउटा सूचना प्रवाह गरेर पनि सहयोग गर्नु
हरेक कुरा यो गर्छौँ हामी, यसरी अब गर्छौँ। त्यसको लागि अब सबै अब विशेष गरी त के हुन्छ भन्दाखेरि अलिकति गर्ने मान्छेहरू कार्यान्वयनमा ल्याउने मान्छेहरू अगाडिको गार्जियनहरूले ठिक गऱ्यो भने पछाडिको जनताहरू त जसरी पनि गरिहाल्छ, त्यसको लागि केही छैन।
हामीले खास गरी यो चाहिँ हाम्रो स्वास्थ्यको लागि हानिकारक पनि त्यो मात्रा सेवन गर्नु भनेको चाहिँ मान्छेले चाहिँ जीवनमा स्वास्थ्यलाई प्लस हाम्रो चाहिँ आर्थिक हिसाबले पनि नोक्सानी हुने र त्यसलाई चाहिँ पूर्ण रूपमा पालिकाले जुन एक्सन लगेको छ त्यसले चाहिँ एउटा मान्छेको जीवनस्तर सुधारसँगै आर्थिक स्थिति पनि सुधार हुँदै जानेछ, एउटा कुरा त्यो। अर्को भनेको विभिन्न यो घटनाहरू हुन्छ, त्यो घटनाहरू पनि कमी हुँदै जानेछ भन्ने चाहिँ आश्वासन हो। यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयनको लागि चाहिँ प्लस यो हामी कर्मचारी साथीहरू प्लस सुरक्षाकर्मी साथीहरू प्लस हाम्रो चाहिँ यहाँको व्यवसायीहरू र जनता मिल्यो भने यसलाई चाहिँ नियन्त्रण पूर्ण रूपमा गर्न सकिन्छ।
सबै गाउँ नारी, पुरुष मात्रै नभएर नारीहरू पनि बिग्रेका छन्, यसलाई नियन्त्रण लागू गर्नुपर्छ भन्न चाहन्छु।